कैलालीको लम्कीमा कृषि सम्बन्धी प्रस्तुतिकरण एवं छलफल कार्यक्रम आयोजना गरिएको छ। शुक्रबार लम्कीमा अवस्थित किसान बहुद्देशीय सहकारी संस्थाको आयोजना तथा जिल्ला समन्वय समिति कैलालीको संयोजनमा चिनिया कृषि कम्पनी सिडका प्रतिनिधिहरूसँग चीनको कृषि प्रणाली सम्बन्धी प्रस्तुतिकरण एवं छलफल कार्यक्रम गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति कैलालीका संयोजक सूर्यबहादुर थापाले समृद्ध देश बनाउन स्थानीय सरकारले कृषि क्षेत्रको विकासमा जोड दिनुपर्ने बताउनुभयो।
घरमा छैन भने बाटोले के गर्ने? त्यस कारणले गर्दा बाटो मात्रै विकास होइन। विकास भनेको कुरा के हो भने समग्र विकास हुनुपर्छ। समग्र विकासमा पहिलो विकास चाहिँ कृषिको गर्नुपर्छ। र हाम्रा बेरोजगारी समस्या कस्तो छ त भन्दा हामी 55।
नेपाल सरकार सहमत भएको अवस्थामा आधुनिक कृषि प्रणाली भित्र्याउन तयार रहेको चिनिया कृषि कम्पनी सिडले जनाएको छ। सरकारले आधुनिक कृषि प्रणाली भित्र्याउनु पर्नेमा सहभागीहरूले जोड दिएका थिए।